जस्तो आमा त्यस्तै छोरी, कस्तो घमण्डी हुन्, हामीले पो नमस्ते गर्नुपर्ने रे।
छोराहरू छुट्टिए भनेर पिर नमान्नु, यो त संसारको रीतै हो।
हजुरलाई मसँग बस्न अप्ठ्यारो लाग्दैन भने मैसँग बस्नुहोस्।
पर्दैन बुवा, म हजुरलाई पाल्छु, हजुर आनन्दले हामीसँगै बस्नु।
आमा, त्यो भाउजूकी आमा छ नि छुच्ची, त्यो त अब यहीँ बस्ने रे।
अब संसारको रीत हो, छोराछोरी ठुलो भएपछि सँगै बस्न नसक्दा रहेछन्।
आमा हेर्नुहोस् त, उनकी छोरी हाम्रो घरमा आएर हामीलाई नै कज्याएर खाने बुहारी चाहिँ बुझ्ने रे। उनले बुहारीहरूलाई त्यसरी हेर्दा बुहारीहरू चाहिँ नबुझ्ने रे।
तपाईँलाई अप्ठ्यारो लाग्छ भने आमा, सासू र नन्दलाई अन्त पकाएर खा भनौँला, हामी यहीँ खाना पकाएर खाउँ न त।
तपाईँले पनि कमाएर किन्दा हुन्छ नि, हामीले छेकेका छैनौँ क्यारे। धेरै मुखमुखी नलागे चोथाले। दाजुभाइको कुरामा त किन बोले कि?
गैरी खेतको लागि मार्न खोजिरहेको छ, तिमी भने सोझो कुरा गर।
मलाई विश्वास छ त्यसले मलाई त्यस्तो नराम्रो व्यवहार गर्दैन।
गाउँभरि सबै गाउँलेले बुहारी होस् त मनमायाकी जस्ती होस् भनेर कुरा गर्छन्, साह्रै खुसी लाग्छ। हजुरले छोरीलाई साह्रै राम्रो संस्कार दिनुभएको रहेछ, साह्रै संस्कारी छिन्।
तैँले बाआमालाई फकाई फकाई गैरी खेत खाइस्, त्यही भएर तँलाई सिधै यमलोक पुर्याइदिने हो।
दाइलाई मार्न यत्रो गुन्डाहरू लिएर आइस, तँ पनि मेरो शत्रु हो, शत्रु।
के भनिस् रे?
भागमा पर्ने सम्पत्ति खोसेको होइनस् तैँले? अहिले भागेर बाँच्छु भनी सोचेको छस्? आज त तँलाई नमारी छोड्दिन। केटा हो, यसको हात खुट्टा भाँच्दियो। यो त सुरुवात मात्र हो। यदि गैरी खेत मेरो नाममा फिर्ता गरिनस् भने म तँलाई छोड्दिन। र अब रोज गैरी खेत रोज्छस् कि काल? आज त म तँलाई छोडिदिन्छु, किनभने म तँलाई एउटा मौका दिन्छु। जसरी हुन्छ त्यो गैरी खेत मेरो नाममा पास गर्दे, त्यसोमा तेरो भलाइ हुन्छ, बुझिस्? हिँड केटा हो।
भाइले यसो गर्छ भन्ने सोचेको पनि थिइनँ। कोही छ बचाऊ न, मेरो हात भाँच्यो, मलाई हस्पिटल लग न।
देरे ना देरे ना देरे ना।
आज मेरो आमालाई भन्ने नभन्ने कुरा सुनायो, के के सुनायो? राम्रो मुखले सुनाएको कि रिसले सुनाएको? हँ, यहाँ भन्ने भयो भन, होइन भने दुइटै आमा छोरीले मारिदिन्छु यहीँ।
होइन, किन यस्तो गरेको? तिमीले जस्तो व्यवहार गरे पनि आमाको अगाडि तिम्रै राम्रो होस् भनेर भनेको हो।
भाउजू, तपाईँकै राम्रोको लागि भनेको, तपाईँकै राम्रोको लागि भने किन कपाल समातेको? फेरि म चिच्याइदिउँ, तपाईँको आमाको अगाडि सबै पोल खोलिदिन्छु।
चिच्याउने कराउने होइन, मैले तिमीहरूलाई कस्तो व्यवहार गरेको छु भनेर आमाले थाहा पाएर यहाँबाट जानुभयो भने नि तिमीहरू आमा छोरीलाई नै मारिदिन्छु मैले। किनकि मेरी आमा अब यहीँ बस्ने गरी आउनुभएको, यो कुरा तिमीहरू दुवैजनाले याद राख। र अबदेखि मेरी आमाको नजिक पर्ने पनि होइन र केही कुरा भन्ने पनि होइन। तिमीहरूले किन भनिरहनु पर्यो मेरो आमालाई? म आफू भनिहाल्छु नि। हामीले खाना बनाउँछौँ, खान्छौँ, त्यसपछि तिमीहरू जाने, चुपचाप लाएर खाना खाने, काम गर्ने अनि गएर सुत्ने। मेरो आमाको वरिपरि पर्ने होइन भनिदिएको छु मैले।
हस् बुहारी।
छोरी, ए छोरी,
हजुर आमा, हजुर।
के गर्ला तिमी?
ए आमा, यहाँ यतिकै आमासँग कुरा गरेर बसेको। आमाले जानेको कुरा मलाई भन्दै हुनुहुन्छ, मैले जानेको कुरा आमालाई भन्दैछु।
आहा, कस्तो राम्रो मिलेको परिवार हो। यसरी घर सल्लाह गरेर एकअर्कालाई अराई सिकाइ गरे पो घरमा सुख शान्ति हुन्छ। मेरो घरमा त यसरी घर सल्लाह हुँदै हुँदैन। तिनवटै बुहारी अगतिला परे, मेरो कुरा त सुन्दै सुन्दैन।
आमा, हाम्रो घर सल्लाह सक्यो, हिँड्नुहोस्। आमा, बहिनी, तपाईँहरूले मलाई जे जे सिकाउनु भएको छ म त्यो सबै गर्छु है। अनि तपाईँहरू पनि मैले जे जे भनेको छु त्यही त्यही गर्नु नि है। हिँड्नु आमा, हिँड्नु।
आमा, योसँग सकिँदैन। हेर्नु न, हामीलाई नै यस्तो नराम्रो भनी उल्टो पाल्टो गरेर भए पनि सबैको अगाडि ठिक्क बनाउँछ। यसले त जस्तो कुरालाई नि हो भन्ने पार्न सक्छ। आमा गलत मान्छेको सङ्गतमा परियो, साह्रै पिर लाग्यो।
भएको छोरी, अहिले सुन्ली, सुन्यो भने फेरि रणाको मचाउँछ, छोड्दै भएको।
के भयो तपाईँलाई? बाबु के भयो? के भयो भनेको तपाईँलाई?
तिमी चुप लाग न। बुवा, म बाहिरबाट आउँदै गर्दा हाम्रो मुकेशले गुन्डाहरू लाएर मलाई मार्न खोज्यो। हात भाँचिदियो त्यसले मेरो। मैले पनि चाहेको भए मेरो अफिसको केटाहरूलाई पैसा खुवाएर त्यसलाई मार्न सक्थेँ। मैले केही गरिनँ, एकचोटि बालाई सोध्छु भनेर आएँ। ल भन्नुहोस् बा, म के गरौँ त्यसलाई?
बाबु, अहिले केही नभन्, म कान्छु आएपछि कुरा गर्छु।
के कुरा गर्नुहुन्छ बा? तपाईँले भनेको कसले मान्छ, कसले सुन्छ र सम्झाउनुहुन्छ? तपाईँको यो घरमा अलिकति पनि इज्जत छैन। त्यसले मेरो बुढोलाई मार्न खोज्यो। मेरो पनि माइतीमा मान्छे छ, मैले पनि मान्छे लगाएर मार्न सक्छु। ओइ मीनाक्षी, तेरो बुढोलाई यहाँ निकाल। तेरो बुढोले मेरो बुढोलाई मार्न खोज्यो।
खोइ घर आउनु भएको छैन, मलाई केही पनि थाहा छैन।
घर मात्रै आओस् न, मैले जानेकी छु।
हेर मीनाक्षी, तिम्रो बुढालाई राम्रोसँग सम्झाऊ, अनि यो खर्च छ नि सबै तिम्रो बुढाले बिहोर्नुपर्छ। अब म कहिलेसम्म अफिस जान सक्दिनँ, त्यो दिनसम्मको तलब दिन लगाऊ, होइन भने म यसै पनि शत्रु उसै पनि शत्रु, त्यसलाई मैले त्यत्तिकै छाड्ने छैन। धेरै सहेँ, अब सहेर बस्ने छैन। हिँड बुढी जाउँ।
हेर्नुहोस् त, कान्छा भाइले माइलो भाइको हातै भाँचिदिनु भएछ। के भएको यो हाम्रो घरमा? कस्तो नराम्रो कुरा सुन्नु पर्यो। दुई भाइ किन झगडा गर्नु पर्यो होला? त्यसै त गाउँभरि हाम्रो बदनामी भइरहेको छ, त्यही माथि आफ्नै दाजुभाइ यसरी झगडा गरेर हुन्छ त?
बुहारी, सबै छोरा बुहारी आफै जान्ने भए हाम्रो कुरै सुन्दैनन्, छोडिदेऊ।
सुन बुढा, मेरी आमालाई तिम्री आमा र त्यो बहिनीले नाना थरी कुरा लाएर भड्काउन सक्छन्। फेरि तिमीलाई र मलाई त तिनीहरूको बानी थाहा छँदैछ नि। अनि यस्तो कुरा मेरो आमाले सुन्नुभयो भने कति नरमाइलो लाग्छ उहाँलाई, कति नराम्रो लाग्छ होला भन त। बरु सुन्नु न, आमा र बहिनीलाई कतै आफन्तकोमा पठाइदिउँ न, एक दुई हप्ता बसेर आउँछन्।
जन्म दिएको आमालाई कसरी भनौँ, तिमी आफै भन न। मैले भन्दा तिमीले भनेकै सही हुन्छ।
ल ठिक छ, म आफै भन्छु। कहाँ छन् तिनीहरू?
खै अघि बारीतिर घाँस काट्न गए जस्तो लागेको थियो।
ए ल ल, त्यसो भए म उतै गएर उनीहरूलाई राम्रोसँग सम्झाएर पठाउँछु। अहिले आमा पनि सुतिरहनु भएको छ, गएँ म। ए तिमीहरू दुईजनाले एउटा कुरा ध्यान दिएर सुनो, हामी बुढाबुढीले सल्लाह गरिसकेका छौँ, धेरैजना भएपछि खाना पनि मिठो हुँदैन र मेरो आमालाई यस्ता ओहियात कुराहरू मन पनि पर्दैन। त्यही भएर तिमीहरू दुईजना एक हप्ताको लागि कहीँ आफ्नो आफन्त कहाँ गएर बसे हुन्छ र यो घाँस सास पनि काट्नु पर्दैन।
यो बर्खा मासमा सबैको घरमा काम हुन्छ, कसकोमा पाहुना लाग्न जानु र? फेरि यो समय भनेको पाहुना लाग्ने समय हो र? बरु काम सकेपछि जान्छौँ। तिमीहरूको आमा छोरीलाई कुनै अप्ठ्यारोमा पार्दैनौँ।
मैले भनेपछि किन जवाफ लाउनु हँ? खुरुक्क मान्नु नि कि कोही पनि आफन्त छैनन्।
भाउजू, तपाईँले किन कुरा बुझ्नुहुन्न? यो बेलामा आफन्तकामा जाने समय पनि होइन, सबैजना आआफ्नो काममा व्यस्त हुन्छन्। के तपाईँको आमा आउँदा हामीले घरै छोड्नुपर्ने हो? भाउजू, हामीले धेरै सह्यौँ, अब सहनेवाला छैनौँ। हामी तपाईँले भनेको केही पनि मान्दैनौँ र घर छोडेर पनि जाँदैनौँ।
के रे के रे? ए बुहारी,
ए बुहारी,
घर छोडेर जाँदैनन् रे? जाने कि नजाने? मैले भनेको नटेर्ने हँ? मैले भनेको नटेर्ने, मैले भनेको नटेर्ने।
छोडिदेऊ, हामी जान्छौँ बरु, हामी जान्छौँ। बुहारी, हामी जान्छौँ बरु। छोरी
तेरी आमाले छुटाएर मात्रै हो, मैले भनेको मान्नुहोस् भने यस्तै सजाय भोग्नुपर्छ। मर्छस् नि फेरि।
अनि कति
दुख्यो तँलाई? हातमा लाग्यो नि।
खोइ होइ, अबदेखि मुख मुखै नलाग, यहीँ रहेछ।
मेरो
ल घाँस काटी लिएर जाऊ।
तैँले मलाई मान्छे लगाएर कुट्ने होइन?
तँलाई म आज नमारी छोड्दिनँ। तँलाई छोड्दिनँ।
एउटा हात त भाँच्दिए, अर्को पनि भाँच्दिनु नपरोस्।
ए के हो तिम्रो?
तँले सम्पत्ति नदिन्जेलसम्म छोड्दिनँ भनेको छु।
बिन्ती छ छोरा हो, तिमीहरू मेरो आँखा अगाडि झगडा नगर।
के गर्नुभएको यस्तो?
तँ जा, तँ जा, उता गया।
जानु।
तैँले मेरो बुढालाई हान्ने?
यहाँ जति पनि खर्च भएको छ नि सम्पूर्ण खर्च तिमीहरूका बुढाबुढीले बिहोर्नुपर्छ।
बाबु, अहिले यो बेलामा खर्चको कुरा नगर्नुहोस्, त्यसै पनि गाउँभरि हाम्रो बेइज्जत भइसक्यो। अहिले भित्र जानुहोस्। अस्मिता भित्र लैजाऊ बाबुलाई अहिले।
आमा, नन्द र सासु आमा त केही दिनको लागि आफन्तीकोमा जानुभएको छ। मलाई पहिला पो बुहारी एक्लै छौ, काहीँ जानलाई पनि मौका मिलेको थिएन, अब अहिले त सम्धिनी ज्यू आउनु भएको छ, तिमीलाई साथी हुन्छ भनेर अराई सिकाइ गरेर जानुभएको छ।
मै आएको बेलामा किन जानुभएको?
तपाईँ आएको बेलामा झन् मलाई साथी हुन्छ भनेर जानुभएको हो क्या आमा?
ठिकै छ आमा, केही तनाव नलिनु, यहाँ काम पनि थिएन।
होइन, तिम्रो के पारा हो? सासु र नन्दलाई घर छोडेर जा भन्ने? यिनीहरू आफ्नो घर छोडेर कहाँ गएर बस्छन्? यी आमा छोरीको इच्छा विपरीत घुम्न जा भन्ने?
गाउँले हो यसकी आमा आएको भएर निस्केर जा भने किरे।
ममता, तिमीले आफ्नो सासू र नन्दलाई जहिलेसुकै अन्याय र अत्याचार गर्ने हामी गाउँलेले सहिरहेका थियौँ। अब हामी सहँदैनौँ। आमा आइन् भन्दैमा यी आमा छोरीलाई किन घरबाट निकाल्नु पर्यो?
बरु त आफै निस्केर जा, आमा छोरीलाई घरबाट निस्केर जा नभन्। फेरि हामी शनिवाला छैनौँ नि।
होइन, आमा पनि कस्ती खालकी हो, छोरीको घरमा बस्ने गरी आउने। बानी बेहोरा गतिलो हुन्थ्यो भने ती तीनवटा छोराले पालिहाल्थ्यो नि। यसरी छोरीको घरमा किन बस्न आउनु पर्थ्यो र?
यसरी छोरीको घरमा बस्नुभन्दा त झुन्डेर मरे हुन्थ्यो नि।
हो गाउँलेहरू, यसले हामीलाई पहिलादेखि नै बन्धकमा राखेर यसकी आमा आएपछि मुखाले ठिक्क पारेकी हो। तर हामीलाई चाहिँ सधैँभरि नराम्रो व्यवहार गरिरही। त्यति मात्रै हो र तिमीहरू घरमा भयो भने हामीलाई बोर हुन्छ, खाना नमिठो हुन्छ भनेर पठाएकी हो। त्यसैले हामी अन्तिम अवस्थामा आएपछि तपाईँहरूलाई बोलाएर ल्याउन बाध्य भयौँ।
यिनीहरूलाई त्यत्तिकै छाड्नु हुँदैन, कालो मुसो लगाएर गाउँ निकाला गर्नुपर्छ। भाइ जा गएर कालो मुसो बनाएर लिएर आइज। हस्।
होइन हजुर, हामीबाट गल्ती भयो, अबदेखि कहिले पनि त्यस्तो गल्ती हुँदैन, हामीलाई माफ गरिदिनुहोस्।
हामीबाट गल्ती भएकै हो, एकचोटिलाई माफ गरिदिनुहोस् न।
ठुक्क जोइटिङले आफ्नो स्वास्नीको मात्र कुरा सुनिस् होइन, आफ्नो जन्मदिनी आमा बहिनीको कुरा सुन्नु पर्दैन? यस्ता छोरा हुनुभन्दा त नभएकै बेस। स्वास्नी त 10 वटी फेर्न मिल्छ, तर आफ्नो जन्मदिनी बाबामा कहिले फेर्न मिल्दैन।
थुइक्क कस्ती छोरीलाई जन्म दिए कि? हाम्रो गाउँमा सबैभन्दा संस्कार नभएकी तेरी छोरी हो।
बिचरी सासु र नन्दलाई नोकर्नी जस्तै व्यवहार गरेकी छ।
हुन त आफू गतिली भए पो छोरी गतिली हुन्थी। हामीलाई केही कुरा थाहा छैन भन्ठाने के होली, सबै कुरा थाहा छ। तीनवटा छोराले राम्रो नसोच्ने त आफै अगतिली भएर हो। बिचरा आफ्नो सोझो श्रीमानलाई अम्लामा नाच्ने बनाएकी छेस्, अनि हामीले तेरी छोरी संस्कारी छे भनेर सोच्छौँ।
कालो मासु तयार भयो।
ल गाउँलेहरू कालो मुसो दलौँ।
ठिकै छ, तेरो सासु भागी, नत्र हामी कालो मोसो लगाइदिन्थ्यौँ।
अबदेखि तिमीहरू दुईजनाले आमा छोरीलाई नराम्रो गर्यौ भने राम्रो हुँदैन। उनीहरूको आँखाबाट आँसु झऱ्यो भने हामीहरूले छोड्नेवाला छैनौँ।
आमा, हेपेर बस्नु हुँदैन। यस्ता छोरा हुनुभन्दा त नभएकै जाति बनेर चित्त बुझाएर बस्नुपर्छ।
आमा, यति धेरै सम्पत्ति छ, सबै आफ्नो नाममा राखेर चुप लाएर बस्नु, पछि मरेपछि जे हुन्छ हुन्छ।
के को जे हुन्छ हुन्छ हो, सबै सम्पत्ति पूजालाई दिने, पछि यही पूजाले आमालाई पाल्छे। यिनीहरू दुईजनाको भर नपरे पनि हुन्छ।
हे भगवान, धन्न मारेनन् सबै गाउँले मिलेर। त्यो छोरीले मुखले मात्र ठिक्क पारेकी रहेछ सबै राम्रो छ भनेर। उसैलाई कसैले रुचाउँदा रहन्छन्, सासु र नन्दले पनि राम्रो सोद्धा रहन्छन्, खालि खालि ज्वाइँले मात्रै रहेछ त्यसको कुरा सुन्ने।
अरू कसैले सुन्दा रहेछन्? ओह भगवान, म कहाँ जाउँ अब? त्यही घर त होला नि। कस्तो दोधारमा परेँ म।
आफ्नै घरको बा आमा दाजुभाइले राम्रो सोच्दैनन् भने हामी किन यहाँ बस्नु? हामी यहाँ बस्यौँ भने त्यो असतीले मार्छ, पापी रहेछ त्यो। त्यसैले बुढा, हाम्रो सबै जग्गा जमिन बेचौँ, हामी सहर गएर बस्छौँ। अनि तपाईँलाई सन्चो भएपछि विदेश जानु होला। यहाँ नेपालमै बसेर पैसा कमाउन पनि गाह्रो छ। मलाई त साह्रै डर लाग्न थालिसक्यो बुढा। यिनीहरूले तपाईँलाई कुन दिन मार्छन् अनि मलाई विधवा बनाएर छोड्छ। कतिसम्मको निसोच भएको हो तपाईँको कान्छो भाइ, गुन्डाहरू लगाएर आफ्नै दाइलाई मार्न खोज्ने। त्यसलाई त जिन्दगीभरि खान नपुगोस्, भोक भोकै बस्नु परोस्।
हेर बुढा, तिम्री आमाले यस्तो गर्छिन् होला भन्ने त मैले एक रति पनि सोचेको थिइनँ र मलाई कसैको नजरमा नराम्रो बन्नु पनि छैन। बिचरा आमा पहिलोचोटि छोरीको घर बस्न भनेर आउनुभएको थियो, उल्टै उहाँको बेइज्जत गरेर पठाए। आमाले के सोच्नुभयो होला, कहाँ जानुभयो होला? घरमा पनि भाइहरूले बस्न नदिने, यहाँ आएर बस्न खोज्दा पनि यहीँ नराम्रो भयो। यदि आमाले कहीँ गएर मर्नुभयो अथवा केही गर्नुभयो भने यसको जिम्मेवार को हुने? त्यसैले म तिम्रो आमा र बहिनीसँग बस्न सक्दिनँ, मलाई तिमीले छुट्टै राख।
पख न, अहिले नै हामी छुट्टियौँ भने गाउँलेले हामीलाई नै नराम्रो सोध्छन्। म बिस्तारै सबै कुरा मिलाउँछु।
अब म कहाँ जाउँ? घर जाउँ भने छोरा बुहारी पाल्दैनौ भन्छन्, छोरी कहाँ जाउँ भने त्यहाँ पनि त्यस्तै ताल छ। के गर्ने होला? हे भगवान, कस्तो आपत आइलाग्यो यो। यस्तो दुःखको क्षण आउँछ भनेर त मैले कल्पना पनि गरेकी थिइनँ। फेरि मैले त्यस्तो पापै गरेको जस्तो पनि त लाग्दैन। सबैलाई राम्रै सोचेको हुन्छु, उनीहरूकै भलो चाहेको हुन्छु, तर मलाई उनीहरूले जहिले कुभलो सोध्छन्। हे भगवान, मलाई किन यस्तो घुमी घुमी दुःख आइपर्छ? म यसरी विचलित हुनुहुन्न। घरमै जान्छु र सबैलाई कज्जाएर खान्छु। गीता देवी हुँ म।
राति सुतेको बेलामा त्यो माइला माइलीको दुईजनाले नि हामीलाई मार्न सक्छन्। मलाई तिनीहरूको विश्वासै लाग्न छोड्यो। तिनीहरूले जे पनि गर्न सक्छन्।
हे चुप लाग, त्यो माइला माइलीको त्यति ठुलो मुटु छैन। त्यो माइली पनि प्यार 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 कराउने मात्र हो के, त्यही भएर तिनीहरूले केही पनि गर्न सक्दैन। बरु तिनीहरू चाहिँ हामीसँग डराइरहेका छन्। मलाई जहाँसम्म लाग्छ तिनीहरूले त्यो गैरी खेत जसरी पनि फिर्ता गरेरै छोड्छन्। तिमी नआत्ती बस, जे गर्छु म गर्छु। यदि मैले गैरी खेत पाइनँ भने नि जसरी भए पनि तिनीहरूलाई मारेरै छोड्छु। संसारमा सबभन्दा ठुलो भनेको धन सम्पत्ति हो, अरू केही पनि होइन।
आमा, भाउजूले दाइलाई तिम्री आमा र बहिनीसँग बस्न सक्दिनँ, मेरो आमा पहिलोचोटि आउँदा नि यस्तो व्यवहार गरे, म त अलग्गै बस्छु भनेर भनेको मैले सुनेको।
अनि तेरो दाइले के भन्यो त?
अहिले तत्काल भन्न सक्दिनँ, बिस्तारै छुट्याइदिन्छु भनेर भन्नुभयो।
छुट्याइदिए छुट्याइदियोस्, हामी पनि सहेर बस्दैनौँ। हामीले छुट्याइदिने हो भने गाउँलेको अगाडि हामी नराम्रो हुन्छौँ। उनीहरूले छुट्याइदिन्छन् भने अलग्गै बसौँला, केही तनाव नलिई।
हुन्छ आमा।
अब म पहिलाको भन्दा कडा रूपले प्रस्तुत हुनुपर्छ, नत्र भने यिनीहरूले मलाई हेप्छन्। छोरीको घरमा जे जस्तो भयो त्यो कुरा मैले यहाँ भन्नु हुँदैन। यही घरमा मैले सबैलाई कज्जाएर खानुपर्छ, तह लगाएर बस्छु।
को को छ घरमा? सबजना बाहिर आऊ त छिटो। ओइ, के भयो तेरो हात? कसरी भयो?
तपाईँको कान्छो छोराले नि केटाहरू लाएर मार्न खोज्यो।
किन यस्तो गरिस्?
यसलाई मात्र होइन, तिमीलाई पनि मारिदिन्छु। गैरी खेत मेरो नाममा किन पास गर्दिनौ? आज गैरी खेत मेरो नाममा पास गरिदिएको भए म तिमीलाई पाल्थेँ, तर यसले तिमीलाई पाल्छु भनेर गैरी खेत फुत्कायो, तर आज पाल्दिन भन्छ। अझै पनि तिमी यसकै पक्ष लिन्छौ। मलाई अरू कुरा केही पनि मतलब छैन। आमा दाजु भाउजू कोही पनि भन्दिन, सबलाई खुकुरीले छक्काइदिन्छु। यसलाई गैरी खेत पास गरिदिने तिमी हौ। सबभन्दा पहिला तिमीलाई छक्काउँछु, सिद्ध्याइदिन्छु।
के गर्छ यो?
मारिदिन्छु आज। चोर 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 भनेको मारिदिन्छु आज यिनलाई। हाम्रो घर बिग्रेको नि यिनकै कारणले गर्दा हो।
हे भगवान, यसले त मलाई साँच्चै मार्छ कि क्या हो? मेरो घर निकै भाँडिएछ, कसरी मिलाउ यो जन्जाल म?
कसरी मिलाउँ?